नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्धको घेराबन्दी तीव्र बनेको छ। यहाँसम्म कि कुनै बेला अध्यक्ष केपी शर्मा ओलीकै निकटमा रहेर राजनैतिक लाभ लिएका नेताहरू समेत अहिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा स्पष्ट देखिएका छन्। एमाले अहिले चुनावी समीक्षा गरिराखेको छ। प्रदेश प्रदेशमा गएर एमाले पार्टी पुनर्गठनका विषयमा राय सल्लाह पनि लिइराखेको छ। खास गरी बागमती प्रदेशको राय सल्लाह लिने कार्यक्रम पछि भने एमाले अध्यक्ष केपी शर्मा ओली थप दबावमा पर्न थालेको टिप्पणी भइराखेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको एमाले नै आगामी चुनावसम्म कायम रहने भनिराखेका छन् र उनले आवश्यक परे केन्द्रीय कमिटी बैठक फेस गर्ने र त्यसका लागि तयार रहेको सङ्केत समेत गरेका छन्। यद्यपि यो बीचमा अध्यक्ष केपी शर्मा ओली धेरै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको पार्टी पुनर्गठन कार्यदल, अध्ययन कार्यदल, जुन कार्यदललाई देशभरबाट सुझाव सङ्कलन गर्न भनिएको छ, त्यसले काम गरिराखेको छ। त्यो कार्यदलले आयोजना गरेको बैठकहरूमा एमालेका नेताहरू, खास गरी प्रदेश र शीर्ष तहकै नेताहरूले समेत अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने बहस सुरु गर्न खोजेका छन्। नेकपा एमालेमा एउटा यस्तो समय थियो जुन बेला अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोल्ने आँट कुनै पनि नेताले यसअघि गर्दैनथे, तर यसपटक परिस्थिति फेरिएको छ। अध्यक्ष केपी शर्मा ओली विरुद्ध उनकै सबैभन्दा निकटका नेताहरू समेत देखिन थालेका छन्। यसले अध्यक्ष ओली नैतिक दबावमा परेका छन् र उनी केन्द्रीय कमिटी बैठक फेस गर्ने बताइराखेका छन्। यसको सङ्केत नेकपा एमालेको केन्द्रीय कमिटी बैठक अबको केही दिनमै बस्न सक्ने देखिएको छ। जुन केन्द्रीय कमिटी बैठकमा खास गरी ओलीको विपक्षमा रहेका नेताहरूले एउटा प्रस्ताव लैजाने तयारी गरेको समेत बताइएको छ। त्यो भनेको अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रीय कमिटीबाटै नेतृत्वबाट विदा गर्ने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेर उनलाई संयोजक तोक्ने विषय एमालेमा सुरु भएको देखिएको छ। यद्यपि यो विषयमा नेताहरू खुलेर बोल्न चाहिरहेको देखिएको छैन। जब चुनावको परिणाम आयो त्यसपछि एमाले भित्र नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने विषयमा नेताहरू मुख खोल्न थालेका हुन्। उनीहरू अहिले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोजिराखेको भनेका छन्, तर एमाले भित्र स्पष्ट रूपमा अहिले पनि दुई धार देखिएको छ। एक थरी नेताहरू अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने पक्षमा देखिन थालेका छन्। अर्कोतर्फ केही नेताहरू जो एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेर काम गरिराखेका छन्, उनीहरूले अध्यक्ष ओलीको विकल्प खोज्ने समय अहिले नभइसकेको बताएका छन्। उनीहरूले एमालेमा अध्यक्ष ओलीको विकल्प महाधिवेशनबाट मात्रै अथवा भनौँ बलियो एमाले भइसकेपछि मात्रै खोज्नुपर्ने बहस चलाइराखेका छन्। तर पनि जसले एमालेको नेतृत्व परिवर्तन गर्न खोजेका छन् ती नेताहरूले भने सार्वजनिक रूपमै मुख खोल्न थालेका छन्। चुनावको जस्तो खालको परिणाम आयो त्यसको नैतिक जिम्मेवारी लिँदै अध्यक्ष केपी शर्मा ओलीले आफै मार्ग प्रशस्त गर्नुपर्ने, अन्यथा विधि प्रक्रिया पुर्याएर उनलाई नेतृत्वबाट हटाउने प्रयास गर्ने सङ्केत समेत ती नेताहरूले गरेका छन्।
गएको पार्टीको सचिवालयको बैठकले पार्टीको पुनर्गठन, रूपान्तरण, यसको शुद्धिकरण र समग्र पार्टी जीवनलाई थप व्यवस्थित बनाउनुको लागि कार्यदल बनाएर त्यसको छलफल सुरु गरेको छ र देशव्यापी पार्टी पङ्क्तिले आफूलाई लायक कुराहरू नेतृत्वसम्म पुर्याउने, छलफल गर्ने र हामीले पहिलेदेखि भन्दै आए बमोजिम यो भदौ 23-24 त्यसपछिको परिस्थिति, राष्ट्रिय महाधिवेशन र फागुन 21 को निर्वाचन, यसको समग्र समीक्षा र मूल्याङ्कन गरेर त्यसको आधारमा पार्टीलाई नयाँ सिराबाट कसरी उठाउने र यो हामीमाथि आइपरेको पराजय, यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुराको निष्कर्ष र त्यो निष्कर्षलाई लिड गर्नको लागि पार्टीलाई थप एकताबद्ध बनाउने, पार्टीलाई सामूहिकतामा चलाउने र समग्र पार्टी जीवनलाई पुनर्गठन गर्ने, यो चाहिँ अब एमाले जीवनको निम्ति अपरिहार्य भएको छ। एमाले पङ्क्तिले उचित समयमा परिस्थिति ठिक ढङ्गले बुझ्छ भन्ने बुझ्नुपर्छ र चाहिँ घटनाले सबैलाई चाहिँ के छ भन्दाखेरि जे कुरा जायज हो, जे कुरा यथार्थ हो त्यसको र जे कुरा आजको आवश्यकता हो त्यो कुराको चाहिँ सबैले बोध गर्नुपर्छ। यसमा चाहिँ के छ भन्दाखेरि हिजो को कहाँ थियो, कसले के गरेको थियो भन्ने कोणबाट हेर्नु हुँदैन। यसलाई चाहिँ के छ भने आजको आवश्यकताले, परिस्थितिको मागले र चाहिँ आम पार्टी पङ्क्तिलाई उत्साहित ढङ्गले देश र जनताको हितमा केन्द्रित गरेर अगाडि बढाउने उद्देश्यका लागि चाहिँ देशमाथि आइपरेको सङ्कटबाट देशलाई बचाउनको लागि अहिले चाहिँ राष्ट्रियतामाथि सङ्कट आयो, थोपरिएको छ, लोकतन्त्र सङ्कटमा परेको छ, जनजीविकाका प्रश्नहरू सङ्कटमा परेका छन्, होइन। त्यसकारणले सुशासनको कुरा चाहिँ गफ मात्रै भएको छ। त्यही यो परिस्थितिमा अलिकता फेरि नेकपा एमाले नै विकल्प हो है भन्ने कुरा चाहिँ आज देशले खोजेको छ। त्यो देशले खोजे बमोजिमको विकल्पको रूपमा नेकपा एमालेलाई अगाडि बढाउनुको लागि यसको पुनर्गठन, यसको आन्तरिक मजबुत एकता र यसको चाहिँ नीति र विधि बमोजिम यसलाई सञ्चालन गर्ने र यसलाई सामूहिकताका साथ अगाडि बढाउने कुरा आवश्यक कुरा हो। को व्यक्ति कहाँ कसले के भन्यो, कुन सन्दर्भमा के भाषा प्रयोग भयो, म त्यता जान चाहन्न, होइन। तर म चाहिँ आज मैले देखेको म 8औँ राष्ट्रिय महाधिवेशनदेखि लगातार केन्द्रीय कमिटीमा छु, होइन। र अहिले नेकपा एमालेको कोही पनि नेकपा एमाले पङ्क्ति यथार्थमा रमाउने पङ्क्ति एमालेमा छैन। यो परिवर्तनका चाहिँ सम्भागहरूको पार्टी हो, यो चाहिँ रूपान्तरणको सम्भागको पार्टी हो, यो चाहिँ के छ भने चाहिँ समाजवादको आधार तयार गर्ने, समाजवाद हासिल गर्ने लक्ष्य लिएको पार्टी हो। त्यसका कार्यकर्ताहरू यथास्थितिमा बस्दैनन्, यो रूपान्तरणको परिवर्तनको पक्षमै अगाडि बढ्छन्।
दर्शकहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने विषयमा बहस चलेको धेरै समय भएको छैन। मुलुकमा जेनजी आन्दोलन हुँदा तत्कालीन समयमा प्रधानमन्त्री रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताबाट जब बहिर्गमनमा परे, त्यसपछि एमालेमा नेतृत्व परिवर्तन, पुस्तान्तरण, हस्तान्तरणको विषयमा बहस सुरु भएको थियो। त्यसो त नेकपा एमालेको पछिल्लो महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका ईश्वर पोखरेल समूहका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भन्ने पक्षमा बहस चलाएको देखिएको थियो। त्यसबेलामा अध्यक्ष केपी शर्मा ओली बिरामी अवस्थामा रहेको र त्यसपछि गठन भएको सरकार, चुनाव पछि गठन भएको वर्तमान सरकारले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर जेनजी आन्दोलन दबाउन भूमिका खेलेको अभियोगमा मुद्दा चलाउने तयारी गरेपछि एमालेका नेताहरू केही समय मौन जस्ता पनि देखिएका थिए। एमालेमा यस्तो खालको बहस चलिराखेका बेला एमालेको पुरानो राजनीतिक प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेसमा भने सभापति गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस निर्वाचित भएर आइसकेको थियो। तत्कालीन सभापति शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस चुनावमा जान नसक्ने भन्दै नेतृत्व परिवर्तनको बहस चुनाव अघि नै काङ्ग्रेसमा सुरु भएको थियो। त्यसपछि विशेष महाधिवेशनको आह्वान गरेर गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस गठन पनि भएको थियो। त्यसै बेलामा एमालेका नेता योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गगन थापालाई बधाई दिएका थिए। पार्टीमा पुस्तान्तरणको बहस आफूहरूले पनि चलाउन खोजेको भए पनि एमालेभित्र त्यस्तो प्रयास सार्थकता नपाइराखेका बेला काङ्ग्रेसभित्र भएको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको प्रक्रिया सकारात्मक रहेको टिप्पणी योगेश भट्टराईले गरेका थिए। त्यसपछि एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व हस्तान्तरण पुस्तान्तरण हुनुपर्ने, नेतृत्व छाड्नुपर्ने विषयमा नेताहरू बिस्तारै मुख खोल्न थालेको देखिएको छ। पार्टीको आन्तरिक बैठकमै अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने पक्षमा नेताहरू खुल्न थालेका छन्। एमालेमा नेतृत्व र पार्टीको खास गरी शीर्ष नेताहरूको विरोध गर्दा भीम रावल, घनश्याम भूषाल, माधव कुमार नेपाल लगायतको हैसियत र हालतमा पुग्न सक्ने भन्दै यसअघि अध्यक्ष केपी शर्मा ओली विरुद्ध कसैले पनि औँला उठाउन नसक्ने अवस्था थियो। तर जब चुनावको परिणाम आयो, नेकपा एमाले लज्जास्पद पराजय बेहोर्नु पर्यो। त्यसको मूल कारण अध्यक्ष केपी शर्मा ओली र उनको कार्यशैली रहेको भन्दै अध्यक्ष केपी शर्मा ओली भने टसको मस भएका छैनन्। उनले केन्द्रीय कमिटी बैठक फेस गर्छु भनिराखेका छन्। नेतृत्व परिवर्तन गर्ने व्यक्ति, त्यो कुरा गर्ने समूह व्यक्तिले पार्टी नै फुटाउन सक्ने आशयसहितको टिप्पणी उनले आन्तरिक बैठकमा गरेको विषय यो बीचमा सार्वजनिक भएको छ।
एमालेको बागमती प्रदेश स्तरीय कार्यक्रमपछि खास गरी जुन कार्यदल गठन गरेको थियो एमाले पार्टी पुनर्गठनका विषयमा अध्ययन, सुझाव सङ्कलन लगायत त्यो कार्यदलले बैठक आयोजना गरेर सकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो प्रदेशका नेताहरू, बागमती प्रदेशका नेताहरूलाई बोलाएर एमाले नेता विष्णु पौडेल, शङ्कर पोखरेल लगायतहरूले पार्टी विभाजन गर्न सक्ने अवस्था आउन सक्ने भएकाले त्यसतर्फ सचेत रहन उनले नेता कार्यकर्तालाई निर्देशन दिएको विषय पनि यो बीचमा सार्वजनिक भएको थियो। तर एमालेका सचिव महेश बस्नेतले भने पार्टी पुनर्गठनका विषयमा बागमती प्रदेशका केही मात्रै नेताहरूले अभिव्यक्ति राखेको र बाहिर अर्कै कुरा प्रचार गरिएको आरोप लगाएका छन्। एमालेका कतिपय नेताहरू अहिले पनि पार्टीभित्रको समस्या अध्यक्ष केपी शर्मा ओली मात्रै नभएर अन्य नेताहरू, खास गरी ओलीकै सरहकै नेताहरू, त्यो उमेर समूहका नेताहरू नै यदि बहिर्गमन हुने हो भने सबै नेताहरू बहिर्गमन भएर पार्टीमा नयाँ पुस्ता आउनुपर्ने तर्क गरिराखेका छन्। तर जसरी अहिले बहस चलिराखेको छ, एमालेमा समस्या भनेकै केपी शर्मा ओली र समाधान भनेकै केपी शर्मा ओलीको नेतृत्व परिवर्तन भन्ने भाष्य खडा गरिनु गलत रहेको समेत बताएका छन्। यस्तो भन्ने नेताहरू अधिकांश भने अध्यक्ष केपी शर्मा ओली निकट नै रहेका छन्। यसअघि अध्यक्ष केपी शर्मा ओलीबाटै, उनकै नेतृत्वको एमालेबाटै राजनीतिक लाभ लिएर अहिले पनि एमालेमा अध्यक्ष ओलीसँगै निकट रहेका नेताहरूले त्यस्ता खालका अभिव्यक्ति दिइराखेका छन्। यसले एमाले भित्र स्पष्ट रूपमा दुई धार समेत देखिएको छ।
यसपल्टको निर्वाचनमा नेकपा एमाले अनपेक्षित अकल्पनीय नकारात्मक परिणाम बेहोर्नु पर्यो। हामी चाहन्थ्यौँ यो चुनावमा एमालेको राम्रो बहुमत आओस्, सरकार बनोस् र सरकारमा बसेर विगतमा गर्न नसकेका नभ्याएका कैयौँ कामहरू पुरा गरौँ भन्ने हामी चाहन्थ्यौँ र त्यसअनुसार हामी निर्वाचनमा गएका थियौँ। तर विगतको जेनजी आन्दोलनका क्रममा त्यो आन्दोलनलाई कसरी हेर्ने भन्ने दृष्टिकोणका सम्बन्धमा नेकपा एमाले जे अघि सार्यो त्यसलाई जनताले इन्कार गरे। अर्थात् हामीले त्यसलाई राज्य विरुद्ध, देशका विरुद्ध, देश जलाउने उपद्रवको रूपमा चित्रण गऱ्यौँ। तर कतिपय जनताले चाहिँ त्यसलाई परिवर्तन जस्तो देखे। त्यसो भएर परिवर्तन देखेपछि परिवर्तन जसले गरो भनियो तिनीहरूलाई नै भोट हाले, अर्थात् देश चलाउन उद्धत हुनेहरूलाई नै भोट हाले जनताले। त्यस्तो स्थितिमा नेकपा एमाले अकल्पनीय रूपमा चाहिँ निर्वाचनमा पराजित हुन पुग्यो। यो निर्वाचनको पराजयसँगै अब एमालेलाई कसरी बलियो बनाउन सकिन्छ, फेरि पूर्ववत अवस्थामा कसरी फर्काउन सकिन्छ भन्ने हिसाबले हामी चाहिँ अब एउटा राष्ट्रव्यापी रूपमा छलफलमा छौँ। कसैले नेतृत्व हटाउनुपर्छ तुरुन्तै भन्नुहुन्छ, कसैले नेतृत्वका क्रममा ठुलो पङ्क्ति नेताहरूको माथिल्लो तहबाट हट्नुपर्छ भन्नुहुन्छ, कसैले तपाईँको चाहिँ अब पार्टीमा अब नयाँ ढङ्गले देशव्यापी रूपमा विघटन गरेर जानुपर्छ भन्नुहुन्छ। विभिन्न प्रकारका दृष्टिकोणहरू आइरहेका छन्। यस्तो बेलामा त्यो सम्पूर्ण छरिएको दृष्टिकोणलाई कसरी एक ठाउँ भेला गर्ने, समुच्चमा पार्टीको एउटा धारणा त बनाउनु पर्यो, व्यक्ति व्यक्तिका अलग अलग धारणाहरू छन्, त्यसलाई एउटै धारणा कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा चाहिँ रामबहादुर थापा उपाध्यक्षज्यूको नेतृत्वमा चाहिँ हामीले एउटा 15 सदस्यीय कार्यदल बनायौँ। अब त्यो कार्यदलले चाहिँ देशभरिका कार्यकर्ताहरूको, नेताहरूको चाहिँ प्रतिक्रिया लिएर, राय लिएर एउटा रिपोर्ट दिन्छ। त्यो रिपोर्टलाई चाहिँ हामी पार्टीको आधिकारिक रूपमा दस्तावेजको रूपमा लान्छौँ र त्यसमा तिनवटा कुरामा हाम्रो ध्यान हुन्छ। एउटा पार्टी शुद्धिकरण, पार्टी सुदृढीकरण र त्यसपछि चाहिँ पार्टीको पुनर्जागरण। अहिले हामीले तिनवटा कुरालाई सूत्र बनाएका छौँ, त्यो सूत्र अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। धेरै भएको छैन हाम्रो महाधिवेशन सम्पन्न भएको। हामीले महाधिवेशनबाट नेतृत्व छानिसक्यौँ। हामीले विधान महाधिवेशन गरेर भदौमै हामीले नीति पनि निर्माण गरिसक्यौँ। तर हामीले निर्माण गरेको नीति, हामीले निर्माण गरेको नेतृत्वका बारेमा यो निर्वाचनको परिणामले प्रश्न उठायो। यसकारण कि हामीले लक्ष्य अनुसारको होइन कि असाध्यै नराम्रो परिणाम प्राप्त गऱ्यौँ। त्यसो भइसकेपछि चाहिँ हामीले कहीँ न कहीँ हामीले आफूलाई रिथिङ्क गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ। हामीले रिथिङ्क गरेनौँ भने फेरि जनमत फेरि हामीले चाहिँ पुरानै अवस्थामा फर्काउन मुस्किल पर्छ भन्ने त्यो एउटा ठहरमा नेकपा एमाले पुगिसकेपछि त्यसको उपचार पनि हामीले खोज्नु पर्यो। उपचारका क्रममै यो कार्यदल बनेको हो। त्यसकारण अग्रिम रूपमा मैले यही हुन्छ भनेर अहिले घोषणा गरेँ भने त्यो कार्यदलको औचित्य पनि समाप्त हुन्छ र कार्यदलले गर्दै गरेको काममा पनि केही न केही चाहिँ त्यसले प्रभाव पर्छ। त्यसो भएको हुनाले के हो कुरो भने हामी ठ्याक्कै नेतृत्व केपी ओलीलाई हटाइहाल्दा अचुक एकदम औषधि त्यही हो, उहाँ हटेपछि सबै ठिकठाक भइहाल्छ भन्नेमा पनि छैनौँ। र नेताहरूको पङ्क्ति, कार्यकर्ताको पङ्क्ति देशभरि यही जस्ताको तस्तै राखेर गएर फेरि हामी चाहिँ राम्रो गर्छौँ भन्ने पनि त्यस्तो देखिँदैन। त्यस कारणले गर्दा कार्यदलको रिपोर्ट आइसकेपछि एउटा यस्तो बाटो हामी खोज्छौँ जसले चाहिँ कसैले पनि अपमानित भएर निस्किनु पनि नपरोस्, पार्टीलाई पनि फेरि पुनर्जागृत गर्न सकियोस्, त्यस्तो हामी अचुक उपायहरू खोज्छौँ। त्यो चाहिँ अहिले चाहिँ पूर्व अनुमान गर्नु बेठिक हुन्छ, तर त्यो कार्यदलको रिपोर्ट आइसकेपछि म भन्न सक्छु।
दर्शकहरू, नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहस जेनजी आन्दोलनपछि सुरु भएको थियो। जेनजी आन्दोलन अघिसम्म एमालेमा अध्यक्ष केपी शर्मा ओली निर्विकल्प थिए। अहिले पनि औपचारिक रूपमा नेताहरू नेतृत्वका विषयमा बोल्न तयार छैनन्। उनीहरू आन्तरिक रूपमा तयारी गरिराखेका छन्। यदि केन्द्रीय कमिटी बैठक अब छिटै बस्यो भने त्यही केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीको नेतृत्वको पुनर्गठनका विषयलाई एउटा एजेन्डा नै बनाएर अघि बढ्ने तयारीमा ती नेताहरू देखिएका छन्। नेकपा एमाले यसअघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने निर्णय गरेको थियो, जबकि एमालेको पछिल्लो अधिवेशनभन्दा अगाडिको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने औपचारिक निर्णय गरेको थियो। एमाले त्यसबेला विद्या भण्डारीलाई सदस्यता नदिने विषय खास गरी पूर्व राष्ट्रपति भएका रूपमा समेत अर्थ लगाएको थियो। तर अन्ततोगत्वा एमाले विद्या भण्डारीलाई सदस्यता दिइसकेको छ र विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने बाटो पनि खुलेको छ। अब यसले अध्यक्ष ओलीकै नेतृत्वमा थप धक्का लाग्न सक्ने सङ्केत समेत देखिएको छ। विद्या भण्डारी यसै पनि नेकपा एमालेमा सक्रिय हुन खोजिराखेकी थिइन्, तर एमालेको केन्द्रीय कमिटी बैठकले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति भइसकेको व्यक्ति, मुलुकको सर्वोच्च निकायमा पुगिसकेको व्यक्ति राजनैतिक दलको सदस्य बन्न नसुहाउने, नमिल्ने टिप्पणी गर्दै सदस्यता दिन इन्कार गरेको थियो। तर जब विद्या भण्डारीलाई एमाले सदस्यता दियो, उनको सदस्यता नवीकरण गर्ने औपचारिक निर्णय गर्यो, त्यसपछि भने पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष थप बदलिएको देखिएको छ। अहिले विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनका लागि बाटो खुलेको छ, जुन प्रयास उनले राष्ट्रपतिबाट निवृत्त भइसके पछाडि नै सुरु गरेका थिए। सम्भवतः अब बस्ने केन्द्रीय कमिटी बैठकमा यो एजेन्डामाथि पनि बहस हुन सक्ने देखिएको छ। खास गरी विद्यादेवी भण्डारीलाई दिइएको सदस्यता र त्यसपछि उनको अबको भूमिकाको विषयलाई लिएर एमालेमा राम्रै खालको तरङ्ग आउन सक्ने अवस्था देखिएको छ। तर अध्यक्ष केपी शर्मा ओली भने टसको मस हुने अवस्थामा देखिएका छैनन्। उनले नेतृत्व परिवर्तन गर्न खोज्ने व्यक्तिहरू पार्टी विरोधी रहेको, विपक्षमा रहेका राजनैतिक दलहरूसँग गठबन्धनमा रहेको जस्ता आरोपहरू सार्वजनिक कार्यक्रम मार्फत पनि लगाइराखेका छन्। यो बीचमा अध्यक्ष केपी शर्मा ओली एकपटक सार्वजनिक कार्यक्रम मार्फत आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्, जुन कार्यक्रमबाट उनले नेतृत्व परिवर्तन गर्ने समय अहिले नभएको भनेका छन्। एमाले कमजोर अवस्थामा रहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एमाले विरुद्ध घेराबन्दी भइराखेको अवस्थामा नेतृत्व परिवर्तनको पक्षमा उभिने नेताहरू समेत त्यसकै मतियार त होइनन् भन्ने आशय सहितको टिप्पणी उनले यसअघि गरेका थिए। अध्यक्ष ओलीले यस्तो खालको टिप्पणी गरिराख्दा एमालेका वरिष्ठ नेता समेत रहेका वरिष्ठ उपाध्यक्ष समेत भइसकेका ईश्वर पोखरेलले भने पार्टीभित्र जतिसुकै लाञ्छना लगाइराखे पनि नेतृत्व परिवर्तनको विषय, पार्टी पुनर्गठनको विषय निरन्तर बहसमा ल्याउने र त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने टिप्पणी बुधबार मात्र गरेका छन्। उनले एमाले भित्रको बहस अहिले जसरी भइराखेको छ त्यो बहसलाई निष्कर्षमा पुर्याउने अर्थात् अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने सङ्केत ईश्वर पोखरेलले सार्वजनिक रूपमै गरेका छन्। तर एमालेका प्रवक्ता रहेका, प्रचार विभाग प्रमुख रहेका निरज आचार्य भने एमालेमा अहिले अध्यक्ष ओलीको नेतृत्व परिवर्तन गर्ने समय नभएको, बरु पार्टी जीवनका अन्य कैयौँ विषयमा छलफल गर्नुपर्ने अवस्था अहिले पनि रहेको बताइराखेका छन्।
नेकपा एमाले सचिवालयको आठौँ बैठकले समग्र निर्वाचनको समीक्षा गर्न र पार्टीलाई पुनर्जीवित गर्न, पुनर्गठन गर्न, पुनर्जीवित गर्नका लागि एउटा कार्यदल पनि बनाएको छ। कार्यदलले भर्खर मात्रै काम थालेको छ। यसले 7वटै प्रदेशमा कार्यकर्ताहरूका सुझावहरू सङ्कलन गर्छ। कार्यकर्ताहरूका सुझावका आधारमा कार्यदलले प्रतिवेदन पेश गर्छ। प्रतिवेदनलाई अध्ययन गरेर पार्टीलाई थप एकताबद्ध, थप मजबुत बनाउँछ, विचारधारात्मक रूपले एकताबद्ध बनाउँछ, भावनात्मक ढङ्गले एकताबद्ध बनाउँछ, सङ्गठनात्मक ढङ्गले एकताबद्ध बनाएर पार्टीलाई पुनर्जीवित गरेर अगाडि बढ्दछ। त्यो काममा एमाले अगाडि बढिरहेको छ। अरू कुराहरू सत्य होइनन्। हामीले सुव्यवस्थित कार्ययोजनाका साथ पार्टीको मिसन पार्टी जागरण अभियान शुभारम्भ गरेका छौँ। यो अभियानमा देशका सबै पालिकामा केन्द्रीय कमिटीका नेताहरूदेखि लिएर केन्द्रीय प्रतिनिधिहरू खटाइएको छ। सुव्यवस्थित कार्ययोजनाका साथ पार्टी गाउँ जाँदैछ। कार्यकर्ताहरूलाई पुनर्जीवित गर्न, सदस्यता विस्तार गर्न, नयाँ पुस्तामा पार्टी विस्तार गर्न, पार्टीका प्रति लगाइएका भ्रमहरूलाई चिर्न र पार्टीलाई एकताबद्ध सन्देश दिन र आगामी स्थानीय र प्रदेश सभाको निर्वाचनमा पार्टीले विजय हासिल गर्ने उद्देश्यसहित पार्टी पङ्क्ति यो अभियानमा लागेको छ। यो एउटा विषय भयो। अर्को मैले अघि पनि चर्चा गरेँ, निर्वाचनको हामीले समग्र समीक्षा गरेका थिएनौँ। तपाईँहरूलाई थाहा छ, अध्यक्षको पिताजीको निधन, अध्यक्षको गिरफ्तारी, अध्यक्ष बिरामी, उहाँको अपरेसन, यी तमाम कारणहरूले हामीले अलिकति ढिला पार्टीको बैठक बस्यो र पार्टीको सचिवालय बैठकमा समग्र विषयमा छलफलहरू भए। यो हामीले जुन प्रकारले निर्वाचनको परिणाम अनपेक्षित र नाटकीय परिणाम आयो, यो परिणामपछि पार्टीलाई पुनर्जीवित गर्न कसरी अगाडि बढ्नु पर्दछ भन्ने सन्दर्भमा नेताहरूका विभिन्न कोण र जोडहरू आएका छन्। ती कोण जोडलाई समेत मध्यनजर गरेर पार्टीले कार्यदल पनि बनाएको छ। यहाँहरूलाई थाहा नै छ, यो कार्यदलले काम आरम्भ गरेको छ, सुझावहरू सङ्कलन गर्छ। ती सुझावलाई एकीकृत रूपले प्रतिवेदन तयार गरिसकेपछि पार्टीलाई थप एकताबद्ध मजबुत बनाउन एमाले अगाडि बढ्छ। अरू सबै भ्रमहरूलाई चिर्छ एमाले, सत्य होइनन्।
दर्शकहरू, यसरी नेकपा एमालेमा नेतृत्व परिवर्तनका विषयमा बहस भइराख्दा यो विषय अब कहाँ गएर टुङ्गिन्छ भन्ने विषय सँगसँगै बहसमा छ। नेपाली काङ्ग्रेसमा जस्तो खालको विवाद भयो त्यस्तै विवाद कम्युनिस्ट पार्टीमा यदि सुरु भयो भने कम्युनिस्ट पार्टी सग्लो नरहने यसअघिका इतिहासले पनि देखाइसकेको छ। जब कम्युनिस्ट पार्टीमा दुई धार दुई लाइन शक्ति सङ्घर्ष सुरु हुन्छ त्यसपछि पार्टीहरू विभाजन भएका इतिहास नेपालमै छन्। कम्युनिस्ट पार्टीहरूमा यस्तो खालको विभाजनको श्रृङ्खला देखिराखेका बेला एमालेमा सुरु भएको पछिल्लो कचिङ्गलले कतै एमाले फेरि सग्लो नरहने त होइन भन्ने प्रश्न पनि सुरु भएको छ। यद्यपि यदि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व परिवर्तन भएर विद्यादेवी भण्डारी पार्टीको संयोजक अर्थात् महाधिवेशन आयोजक कमिटीको संयोजक बन्ने अवस्था आयो भने नेपालमा फेरि वामपन्थी शक्तिहरूका बीचमा पार्टी एकीकरण र ध्रुवीकरण हुन सक्ने सम्भावना भने जीवितै छ। किनकि विद्यादेवी भण्डारी नेपालको राष्ट्रपति रहँदा पनि त्यस बेलामा तत्कालीन नेकपाको एकता जोगाउनका लागि उनले शीतल निवासबाटै प्रयास गरेका थिइन्, जसको आलोचना पनि भएको थियो। कम्युनिस्ट पार्टी मिलाउनका लागि मुलुकको सर्वोच्च निकायमा भएको व्यक्तिको भूमिकाका विषयलाई लिएर त्यस बेलामा विद्यादेवी भण्डारीको आलोचना पनि भएको थियो। तर उनी त्यसबाट पछि हटिनन्, उनले निरन्तर प्रयास गरेकी थिइन्, तर उनको प्रयास सफल हुन सकेन। नेकपा औपचारिक रूपमा तीन चिरा भयो। त्यही तीन चिरामध्ये अहिले तत्कालीन नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र एकीकरण गरेर एउटै दल बनेको छ, त्यो नेकपा। अब यदि विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा आउने परिस्थिति बन्यो भने नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि पार्टी एकीकरण ध्रुवीकरणको प्रयास सुरु हुनेछ, जुन प्रयास यसअघि नै पनि सुरु भइसकेको थियो। यो बीचमा विद्यादेवी भण्डारीले एमालेका नेता मात्र होइन, अन्य राजनैतिक दलका नेताहरूसँग पनि भेटवार्ता गरेकी छन्। नेपालमा वामपन्थी शक्तिहरूका बीचमा एकता हुनुपर्छ भन्ने पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै लबिङ हुने गरेको समेत बताइन्छ। यस्तो परिस्थितिमा एमालेभित्र जस्तो खालको विग्रह देखिन खोज्दैछ, त्यसले भने निकट भविष्यमै एमालेमा थप सङ्कट आउन सक्ने सङ्केत स्पष्ट देखिएको छ। यद्यपि यसको निष्कर्ष अध्यक्ष केपी शर्मा ओलीले गर्ने निर्णय, केन्द्रीय कमिटीले गर्ने निर्णय, विद्यादेवी भण्डारीको सक्रियता लगायतका विषयले निर्धारण गर्नेछ। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।